हाँस्ने पार्टहरूमा हुन्थ्यो होला, रुने पार्टहरूमा कुनैमा पनि हुन्थिनँ होला। मैले चाहिँ चाहे सम्बन्ध मैले केही त्यो हुन्छ नि त, अब कहिलेकाहीँ दुःख पर्दाखेरि आफूले पैसाले या के उहाँहरूले मलाई नबिर्सिनु होला, सधैँभरि केही पर्यो भने सम्झिनु होला। अनि त्यही नै हो गाइज, अब चाहिँ।
जय छ। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हाम्रो नयाँ बाबा। Hello guys, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ? हामी पनि सन्चै छौँ। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हाम्रो नयाँ बाबा। आज इच्छा र म भ्लग को आजै म र को बनाहम भ्लग? इच्छा। इच्छा आफ्नै नाम भन्यो। के भन्ने? तिमीले के भन्न चाहौ? के भन्छौ? भन, के भन्न मन लाग्यो भने भन, भन, भन्न मन लाग्यो, भन्न मन लाग्यो कि?
अब मलाई स्वागत छ मम्मी भन।
स्वागत छ mummy.
Thank you so much. ल अब जाऊ, बाबालाई स्वागत छ भन, मम्मीलाई किचनमा देखाऊ, सबै भ्लग गर।
ए।
बोल्दै गर्नुपर्छ, समातेर मात्र हुँदैन।
मामी। ए इच्छा भाइ।
बोलेर के बोलेर?
बाबा खै? बाबा खै? बाबा खै?
यसरी यहाँ आउने, यसरी। यो चाहिँ हाम्रो मम्मीको रुम हो भन्ने।
यो चाहिँ हाम्रो मम्मीको रुम हो।
तिमीलाई यसरी देखाएर, तिमीलाई के, तिमीलाई देखाएर।
यो हाम्रो रुम हो।
अनि तिमीलाई के के भन्न मन छ भ्लगमा? तिमीलाई के के भन्न मन छ भ्लगमा?
हेर्नु त बेबीले यस्तो गर्छ मम्मीलाई।
अनि गाइज, एलेसको भ्लग चाहिँ एकदमै बवाल हुन्छ क्या गाइज, होइन? तिम्रो स्टार्टिङ ल कसरी गर्यौ स्टार्टिङ तिमीले?
मम्मीको मोबाइलमा नि हालेको मोबाइल।
मम्मीको मोबाइलबाट पनि गरेछौ? ओहो हो, तिम्रो भिडियो मम्मीको मोबाइलमा अहिलेसम्म छ?
मम्मीको मोबाइलमा अहिलेसम्म नि छ मेरो भिडियो।
तिमीलाई भ्लग गर्न एकदमै मनपर्छ हो? को हो नि?
मम्मी र बाबा।
मम्मी र बाबा। तिमीलाई भ्लग गर्न मनपर्छ कि नै? ल गर। के के भन्न मन छ भ्लगमा भन न। गाइज, म चाहिँ 1 क्लासमा पढ्छु, मलाई मेरो ए 2 क्लासमा पढ्छु, मेरो यो फेभरेट विषय हो।
ए वान वान म टु क्लासमा पढ।
यसरी राम्ररी क्यामेरा समातेर, यसरी राम्ररी क्यामेरा समातेर, यसरी यसरी यसरी। ल भन अब। ल गाइज, म 2 क्लासमा पढ्छु, मेरो फेभरेट टिचर, मेरो फेभरेट
गाइस, म टु क्लासमा पढ्छु। मेरो फेभरेट टिचर। म टु क्लासमा हो। मेरो 11वटा बुक छ। यहाँ हेर्नु, बेबीले के गरेको, आफ्नो ब्याग स्याग फालेर। यो कोठाको हालत चाहिँ, यो कोठाको हालत कस्तो। आफ्नो के को ढक्कन यहाँ फाले। मम्मी यसरी पानी लिएर आउँदै डराममा हाले। बेबी के भन्न चाह? के भन्छौ भ्लगमा भन, के भन्छौ? के भनेको रे? खेल्ने के के भन्छ, के के भन्छ, बुझ्दै बुझ्दैन। बाबा खै त? बाबा बाबा खै? यता। ओ कसरी हिँडेको? यी मम्मीले यहाँबाट पानी लिएर गइरहन्। मम्मी बिहान बिहान उठेर काम गर्छन्। यो बेबी हेर्नु त, यो बेबी यति चकचक, धाराको पानी फालिदियो,
हो बेबी।
यत्रो पानी फालिदियो, यति धेरै। यो बेबीले पाइपै भाँच्ने भइसक्यो अब।
भास्नी नि भइसक्यो। हेर्नु, धारै भात दियो क्या, धारा भात दिइहाल्यो। अब के गरौँ? ए हाम्रो
यसरी यसरी आफूलाई देखाएर।
हेलो गाइस, यहाँ हेर्नु त बेबी पुरै भिजेर।
बाबालाई पनि भन्दै हेर्नु त बाबा बेबी भिडियो।
बाबा यहाँ हेर्नु त बेबी भिजेर।
बाबालाई स्वागत गर नि त तिम्रो भ्लगमा।
नमस्ते।
अब के भन्न चाहन्छौ तिमीले बाबालाई?
ए बेबी, ए बेबी बल्ल मिल्ने यहाँको सामान हेर्नु त, बल्ल मिल्यो। ए हेर्नु त, ए बेबीको ब्याग नि छैन यहाँ। अघिसम्म त बेबीको ब्याग यहाँ के ढक्कन थियो, यसमा चामल हाले हामीले। वा यो बेबी टाउको भिजाएर कहाँबाट कहाँ कहाँ गइरहेको बेबी? टाउको भिजाएर, टाउको भिजाएर पुरैमा। हेर्नु त चप्पलले हाने यो बेबीले।
बाहिर त बाहिर बाहिर।
ए सरी सरी, ठोक्यो कि गलत मिस। यहाँ हेर्नु, यो भित्र बेबी र अनि को जान्छ अरे, म जाँदा थिएँ। यहाँ हेर्नु त घडीको हालत, लाइट नि नबाल्ने। हेर्नु त यस्तो गर्छ यो बेबी। के हो यो कपाल? यो कपाल के हारेको बेबी? एउटा बेबी एउटा क्वेसन भनौँ। यहाँनिर यो बेबी मातेर बेबी एउटा क्वेसन सोधौँ म। बेबी क्वेसन सोधौँ म एउटा, होइन? तिमी स्कुल जाँदा फेरि के गर्छौ? रुन्छौ कि नरुँदैनौ? रुन्छ रुन्छ रुन्छौ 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 तिमी त। बेबीसँग एउटा क्वेसन सोध्न बाँकी छ कि। बेबी तिमी स्कुल जाँदा फेरि के गर्छौ? खेल्छौ कि होमवर्क गर्छौ कि पढ्छौ? भन। खेल्छौ? गर्छौ? पढ्छौ? लेख्छौ? के गर्छौ त? खेल्छौ? खेल्छौ? गीत गाउँछौ? गीत गाउँछौ? स्कुलमा के के गर्छौ त? के गर्छौ भन?
जाने हो।
हँ?
जाने हो।
जाने हो?
नै।
घर जाने?
नै।
स्कुलबाट?
नै।
के गर्ने त? के गर्छौ? बाई नि माथि। ए यो बेबी हेर्नु त मलाई चिमाटेर। आज स्वागत छ हाम्रो नयाँ ब्लगमा इच्छा बेबी। ठिक छौ नि बेबी? ठिक छौ? ल आज भ्लगै बनाउनु भएन भन।
बाबा।
आज तिमी के के गरेको
जिरोमा त्यस्तै राम्रो घर छ हाम्रो दिदी। अहिले नि अब आमा मर्नुभयो अस्ति, ल यो गरे अरे त्यो गरे अरे भन्छन् केचकचाएर पागल हुन्छन् कि जति भइसक्यो।
भन। के के गर्यौ आज? फ्रुटी खायो, के के गर्यौ?
मान्छेलाई भए पनि सुख छैन, नभए पनि सुख छैन।
ल बाबा, बाबाले हेर्न त्यहाँ हेर्नु त बाबा।
उड्दै उड्दैन हेर्नु छोरो, भ्लग नि गर्दैन।
यस्तो पानी लाग्यो भने यस्तै हुन्छ कि त।
गाइज अनि आजको भ्लगको स्टार्ट चाहिँ एलेक्सले गरेको थियो, अब इन्ड चाहिँ मैले गर्छु।
कति छिटो।
आज चाहिँ मैले एलेक्सलाई बिहान छुट्टी थियो नि त, आज एलेक्सको हिजो र आज। र तिमी मम्मीसँग जाने, आन्टीसँग जाने हो? कहाँ जाने आन्टीसँग?
म यहाँ भयो भने त थुप्रो कुरा त।
ल आन्टी I love you भन त। यिनले त यहाँ प्रतीक्षाहरू उ गरेर अनि रुमदेखि भने यिनले
क्यार्चिन त नि जान्छन्।
एक्लै हिँड्छौँ भने डर त, सिँढीहरू चढ्दाखेरि गाडीहरू त्यो
अँ हो हुन त
घुम्तीमा।
टर्निङमा। सो गाइज अनि प्रतीक्षा चाहिँ प्रतीक्षाहरू अनि आन्टीहरू चाहिँ अब त्यहाँ त्यो रुम छोडेर चाहिँ बुटोल जाने है, बुटोल जान लाग्नु भएको छ सरेर चाहिँ।
खै त त्यहाँको बाल्टी भेट्दैन मलाई।
अब यहाँ पोखरा नबस्ने रे, किनकि यहाँ चाहिँ प्रतीक्षा धेरै हिँडेको हिँडै गर्ने है, हिँडेको हिँडै गर्ने, नटेर्ने नटेर्ने।
अँ हिँडेर हो कोही बस्दिनँ, पलर्छिन्, हामी त मान्दिनँ।
प्रतीक्षाको कारणले चाहिँ प्रतीक्षा यिनै च्याप्प समात त अहिले आन्टीसँग जान दिन्न फेरि मैले।
अहिले राजेश पनि डुलुवा भयो। यो यसलाई भन्दा भन्दा ऊ डुलुवा भएको छ अहिले।
राजेश र ल अनि उसलाई पनि हामीले बुटोलै पठाउने निर्णय गऱ्यौँ, किनकि अब यहाँ बसेर प्रतीक्षा धेरै बिग्री गाइज न भ्लग हाल्छ है, अनि मोबाइल पनि फुटालिरहेको हुन्छ कहिले अगाडि कहिले कता कता होइन।
उयो हालिराखौँ अन्त।
अनि यो धेरै मातिसक्यो के, यो पढेको दिमाग छैन है, पढेको के कस्तो लागिरहेछ अब पोखरा छोडेर बुटोलको गर्मी खान जान पाउँदा?
खुसी लाग्दैछ आफ्नो गाउँठाउँ जान पाउँदा। कति पोखरा बस्ने जाऊँ न यसो।
अनि अब तिमी घर बसेपछि पोखरा आउँदैनौ? तर म चाहिँ के भन्छु भने अङ्कल आन्टी बरु यहीँ छुट्टै रुम लिएर बस्नु, यसलाई चाहिँ बुटोलै पठाइदियो हुन्छ अब, किनकि त्यतातिर अलि यसलाई भ्लग गर्ने जाँगर पनि आउँछ होला, अब काम पनि गर्छ अन।
राम्रो हो नि झन्, म एक्लै रहिनँ।
यहाँ साथी हुँदा त यस्तो छ, के को आउने हो उहाँलाई?
उहाँ त झन् एक्लै मम्मी म एक्लै थिएँ, गर्मी थियो, बाहिर नि कहाँ जाने, म त सुतेछु है।
कति गर्मी हुन्छ थाहा छैन।
आमामामामा प्रतीक्षा आइज न यहाँ बस।
गर्मी हो भनेर बस्नै पर्यो के अरे बाध्यताले, हिँडेर भएन कि।
अनि आन्टी चाहिँ हामी चाहिँ बिहानै आउनुभएको थियो, अनि सर्न लाग्नु भयो नि त त्यहाँबाट, त्यही भएर अनि गएर सबै के गर्यो भने होला। हेर्नु न गाई, जस्तो भित्तामा टर्चाइदिन्छ यति सानोमा त नन्दले यस्तो हेला गरी ठुलो भएपछि के गर्छन् मलाई। मलाई यिनको विश्वासै लागेन, म तिमीलाई पाल्दिनँ, ठुलो भएपछि मलाई घरबाट निकालिदेऊ भने।
नखिचा अब।
नखिच कि त यिनी चाहिँ गाई चाहिँ अलि धेरै माचिन् क्या,
मैले कति भन्छु रक्सी नखाऊ बेबी भनेर।
अलि धेरै एक्साइटेड हुन्छ नि, त्यही भएर पनि ओइ पिट्ছি बेबीलाई भन न। बेबी चाहिँ गाई जब धादिङ जाँदाखेरि पनि ट्याक्कै अब आइतबार सोमबार छुट्टी सकेपछि पुगेको थिइन्, अहिले पनि फेरि ट्याक्कै के भन्छ अरे स्कुल छुट्टी भएपछि मात्र आइन् नि त, त्यही भएर यिनी चाहिँ खासै अब स्कुल जाँदिनन् होला।
तपाईँलाई चाम्रो भयो भाइ।
यिनी धेरै माथि छिन्, यिनी धेरै मम्मीलाई पनि पिटेको पिटै गर्छिन्, मम्मीको यत्रो झन् मम्मीको पेटा पेटा हान्छिन् बेबीलाई। अब मम्मीले चाहिँ बेबीलाई आफूसँग नराख्ने निर्णय गर्नुभयो। प्रतीक्षासँगै बेबी पनि अब बुटोलै जान्छन्, बुटोलतिरै बस्छिन्, उतै खान्छिन् होइन आन्टी? इच्छालाई पनि लिएर जानु है तपाईँहरू सरेसी है।
अँ, त्यही इच्छालाई पनि पठाइदिए हुन्छ।
ऊ ल आन्टीसँगै जान्छौ, बुटोल गएर बस्छौ,
बुटोल, बुटोल जाने, मेरो घर जाने,
अनि आन्टीसँग नरहिकन बस्छौ?
मलाई पिट्न पाइन्न नि फेरि।
ल सरी आन्टी पिट्दिनँ भन कान्छ,
यसले मलाई नै पिट्छ।
ल
प्लिज मलाई लैजानु न भन।
मलाई नि लैजाने अरे, बुटोल लैजाने अरे। ल लानी लानी, चुप
इच्छा चाहिँ गाइस बुटोल जान पनि रेडी भइन्, मम्मी चाहिँ अगाडिबाट पानी ओसार्दै हुनुहुन्छ।
लानी हो पनि।
अनि आज चाहिँ इच्छालाई
ला त्यो चप्पल लायो कमलो छ।
ल हुन्छ, यही चप्पल लाएर जाने अरे।
एकदमै के भन्छ अरे, के अरे आन्टीसँग जाने भूत चढिरहेको छ भनौँ न। आएपछि यसरी पछ्याउँथिन्, आज चाहिँ पछ्याइरहेकी छिन्। अनि हामीले चाहिँ गाइस अस्ति यहाँ जति फाड्यौँ त्यति नै भयो क्या। हेर्नु नि त्यहाँ चाहिँ सर्लक्क फाड्यौँ, यहाँ कस्तो थियो तपाईँहरूले देख्नुभएको थियो। यो चाहिँ सर्लक्क भ्यायौँ, तर यतापट्टिको चाहिँ सर्लक्कै बाँकी छ, योभन्दा बढी चाहिँ फाड्न सकेनौँ।
आन्टी हो तिम्रो? आन्टी हो?
आन्टी म चप्पल लाउँछु अरे।
ठुलो मम्मी भन,
हजुर ल अहिले जाम्ला, बस
खोइ आमा भन्छ मलाई नातिनी भन्।
बस, अहिले जाम्ला नि, एकछिन हावा खानु पर्यो नि।
कहाँ जाने हो बेबी तिमी? कहाँ? पैसा ल्याऊ त लान्छु भनौँ न, बाबासित पैसा
पैसा ल्याउ त लान्छु म, पैसा छैन, पैसा नभएपछि त गएर कामै छैन त्यहाँ त, पैसा हो भए काम छ।
जाऊ, बाबासित पैसा माग अनि लानुहुन्छ। 20 रुपियाँ माग जाऊ बाबासँग अनि लानुहुन्छ। जाऊ जाऊ छिटो।
मम्मीसँग माग।
हामी चाहिँ यहाँ चार चारजना भएर बस्यौँ। यहाँ चाहिँ इच्छा चाहिँ रिसाएर बसिन्।
मम्मीले छोडेर भाग्नुहुन्छ नि त, कटोरै लिएर
आमा जाने? कहाँ लान्छु आमालाई? आमालाई घुम्न लान नि पैसा चाहियो नि त।
जाँदा भन।
एकचोटि जानुभएको थियो कि, अनि हामीले फेरि बोलाएको। अब चाहिँ इच्छाले छोडिदिने गाइस चाचा बहिनी।
म बोलाएर यो मान्छे नबोली हिँडेको यिनलाई बोलाएर हिँड्यो हँ? राजेश के थाहा, त्यो हात खुट्टा लगाएको मान्छे कहाँ छ कहाँ छ के थाहा।
ल तिमीलाई हेर्न त्यहाँ।
गाइस भ्लग गर्नु पर्दैन उहाँलाई चाहिँ, उहाँ त्यसरी बसे खाए पुग्यो उहाँलाई चाहिँ।
कहाँ मान्छे
ऊ एकजना त्यसरी बस्ने, अर्कोजना ऊ त्यसरी बस्ने। आमामा भेप तान्यो बस्यो। तेरो जस्तै जिन्दगी है, तेरो र सन्तोषको जिन्दगी त आनन्द छ क्या।
कति राम्रो जिन्दगी है।
भ्लग गरे पनि भयो नगरे पनि भयो। अब 5 दिन भयो गाइस आजसँग सन्तोषले भ्लग गर्छु म आज तिमी हाल भन्न थालेको।
ओइ फुच्ची, मैले बनाइराखेँ।
आजसँग 5 दिनसम्म चाहिँ भ्लग गर्छु गर्छु भन्छन्, 2-3 बजीसम्म चाहिँ। त्यहाँबाट चाहिँ ल कहाँ गएँ के गएँ सन्तोष त झन् 2 बजीसम्म त गर्दिनँ पनि भन्दैनन् कि, मैले गर्छु भ्लग गर्छु भन्छन्।
दाजु बहिनी नि अल्छी भयो क्या।
2 बजेपछि ल भ्लग गर न भन्दा ए के गर्ने हो, मेरो त शरीरै चलेन, उहाँ भिटामिन डी खान पऱ्यो। अस्ति भर्खर जिरोमा गएर गाइज अङ्कलसँग भिटामिन डी र अनि अर्को के लिएर आउनु भएको हो कि। अनि जब 3 बज्छ अनि सन्तोषलाई शरीर ललाक लुलुक हुन्छ, अनि के भन्छ अरे हात खुट्टा चल्दैन, के के हुन्छ के के हुन्छ गाइस। यो चाहिँ यसले हुने काम कहिले त बिहे गरेको साथी सबैको बिहे भयो, तेरो बिहे नहुँदा हामी सबै दुखी छौँ।
कति दुःख लाग्यो तिमीहरूलाई नि।
ल अहिले जाम्ला, चिया खाएर जाम्ला कि चिया खान परेन, टाउको दुखेछ।
घर घरमा बिहे गर्नुपर्छ। सो गाइस त्यही हो, अब चाहिँ हामी चियाहरू पनि खान्छौँ। अनि मैले चाहिँ आज बिहान उठेर रुमहरू पनि चिरिच्याट्ट पारेको थिएँ, भुइँमा पनि मिलाएर। अनि यहाँ चाहिँ हाम्रो देख्न सक्नुहुन्छ नरिवल बेबी। यो देखेको त वा अरे नरिवल पानी ल्याएको थियौँ गाइस, बट खाएको चाहिँ छैनौँ, अझ एकछिनमा खाइ नै हाल्छौँ। अनि आन्टी चाहिँ जानुभयो, आन्टी पनि मम्मीसँग थोरै कुराहरू गर्न आउनु भएको थियो। अनि प्रतीक्षा चाहिँ यहाँ छी। अब प्रतीक्षा चाहिँ बिहे गरेर मात्रै टाढा हुन्छ, पोखरा छोडेर जान्छु भनेको, बिहे नगर्दै पनि पोखरा छोडेर जानलाई। अनि प्रतीक्षाहरू चाहिँ बुटोल चाहिँ होइन, काउसदी होइन, बुटोल चाहिँ होइन, अहिले जाने चाहिँ काउसदी हो। अनि कस्तो लागिरह?
गाइज नरमाइलो चाहिँ लागिरह, अब यत्रो समय यहीँ पोखरा बसेको, अब छोडेर जानु पर्दा।
जन्मेकै यहीँ होइन, जन्मेको चाहिँ यहीँ नै हो प्रतीक्षा, तर
25-26 वर्ष भयो यहाँ बसेको चाहिँ लगभग टोटली। अब रुम त धेरै ठाउँमा सरियो, धेरै ठाउँ भन्नाले अहिलेसम्ममा दुईवटा तिनवटा ठाउँ मात्र सर्यौँ होला। अनि अब
नेक्स्ट ठाउँ कस्तो हुन्छ भन्ने कुरा हो।
नेक्स्ट ठाउँ कस्तो हुन्छ भन्ने कुरा हो।
अब कहाँ गएर बस्नु आँटेको छन् प्रतीक्षा भनेर पनि अब काउसदी भन्दा पनि अहिले रिभिल नगरौँ, काउसदी नै हो भन्ने पनि फिक्स छैन, कहाँ गएर बस्न लागेको छन् किन भनेर चाहिँ अब के कारणले सर्नु लागेको भनेर पनि पछि पछि प्रतीक्षाले भ्लगहरूमा भनिहाल्छ।
त्यो चाहिँ सरप्राइज भनौँ।
अब गइसकेपछि होइन, त्यहाँ छोडिसकेपछि अहिलेसम्म त त्यहीँ नै छन् नि त। हजुर
त्यही नै हो गाइज, अब चाहिँ यो भ्लगमा चाहिँ मेरो अन्तिम भ्लग हुनेवाला छ।
ल आउँछु रोक है।
सो अब यो भ्लग पछि चाहिँ I hope म देखिन पाउँदिनँ होला, किनकि भोलि नै अलिकति सिफ्ट छ। अनि भोलि जाने बेलामा पनि
यस्तो यो भ्लग पछि देखिँदैन भन्दा पनि अब प्रतीक्षाको भ्लगहरूमा म जान नि सक्छु, अब उनीहरूको सामानहरू प्याकिङ गर्न यताउति त्योमा जान पनि सक्छु
यस त्यो चाहिँ हुन्छ, तर बट अब जे भए पनि अब राम्ररी यो च्यानलदेखि चाहिँ राम्ररी ल है, म चाहिँ गुड बाई, अबदेखि चल्दिएँ, अब चाहिँ म गएँ भनेर चाहिँ सो त्यसरी चाहिँ अब जान लागेको छौँ।
हिँडेर। अबबाट चाहिँ प्रतीक्षा चाहिँ
सो त्यही नै हो, मलाई यहाँ नभए पनि राम्रोसँग बस, आफ्नो ख्याल राख, कसैले केही भन्यो भने नरौ, मलाई सम्झ्यौ।
तिमी पनि उहाँको यस्तै म्याक्सिलार भिडियो गरेर फोटो भिडियो हालिदेऊ ल मलाई गाइज।
हस् हुन्छ।
अब यसरी पहिला म त्यो मोबाइलले पनि प्रतीक्षालाई नजा भन्छ हौ त, मेरो त गाइज मोबाइलले पनि अब तर के गर्नु, प्रतीक्षालाई बस भनेर बस्दिने, मोबाइलले अब प्रतीक्षालाई नजानु न दिदी भनिरहेको छ। अनि पहिला चाहिँ म प्रेग्नेन्ट हुँदा चाहिँ मलाई फर्स्टमा क्या यसले कति धेरै म्याक्सी दुइटा, एउटा रेड कलरको थियो अनि अर्को पनि यही टाइपको तर रेडमा होइन, दुइटै म्याक्सी यसले किनिदिएको थिएँ कि पहिला चाहिँ है। हुन त अब अहिले त प्रेग्नेन्ट छैन, प्रेग्नेन्ट हुँदा किन्ने ल फेरि।
न।
अनि अब धेरै यादगार मोमेन्टहरू छ, अब धेरै पल साथमा बिताइयो, अब कुनै पलहरू एकदमै धेरै हाँसियो भने कुनै पल रोइयो। कतिजना अब अहिलेको टाइममा पो त्यसरी धेरै हामीलाई हेट कमेन्ट आउँदैन, अब बिचमा त अब हामीलाई लाइक अब धेरै नै हेट कमेन्ट पनि आयो नि त, लाइक अब ऊ उतै बस्ने, मैले पनि उसको ऊ नै नगर्ने जस्तो टाइपले चाहिँ धेरै कमेन्टहरू पनि आएको थियो। तर बिस्तारै सबैजनाले बुझ्नुभयो कि हामी एकअर्कामा स्वार्थको सम्बन्ध छैन भनेर। त्यसपछि हाम्रो बोन्डिङ एकदमै राम्रो भयो।
स्वार्थको सम्बन्ध भएको भए इभन म हाँस्ने पार्टहरूमा कहिले पनि हुन्थिनँ होला। अब भनौँ न, ए हाँस्ने पार्टहरूमा हुन्थ्यो होला, रुने पार्टहरूमा कुनैमा पनि हुन्थिनँ होला। मैले चाहिँ चाहे सम्बन्ध मैले केही त्यो हुन्छ नि त, अब कहिलेकाहीँ दुःख पर्दाखेरि आफूले पैसाले या कसैले हेल्प गर्न सकिनँ होला, तर मैले गर्नुपर्ने ठाउँमा या मेरो साथले हुन्छ भने चाहिँ मैले त्यहाँसम्म 100% गरिरहेको छु। आगामी दिनहरूमा पनि कुनै दिन म टाढा छु भनेर नसम्झिने होइन, त्यहाँबाट मलाई यहाँ आउनलाई धेरै टाइम लाग्दैन। चाहे भने म 25 मिनटको प्लेनमा उडेर पनि आउन सक्छु, त्यस्तो चाहिँ होइन। अब त्यतिसम्म नि नदिउँ, जे सबै बिहान आएर दिउँसोसम्म त आइपुग्छु नि त।
के खान्छ?
त्यो भएर चाहिँ अब यो साथ सधैँभरि यस्तै रहिरहनेछ।
सरी
उहाँहरूले मलाई नबिर्सिनु होला, सधैँभरि केही पर्यो भने सम्झिनु होला। अनि त्यही नै हो गाइज, अब चाहिँ नरमाइलो लाग्दैछ अब यहाँदेखि त्यो बुटोल गर्मी ठाउँ जाँदैछु म।
हजुर खाऊ, उता गएर खाऊ जाऊ।
फेरि बुटोल गर्नु यो कहाँ जान्छु भनेर थाहा छैन गाइस। फेरि तपाईँहरूले पछि अब यहाँ आउने
गाइज यस्तो रहेछ भनेर फेरि गाली नगर्नु होला। This is surprise. के थाहा म पोखरा छोडेर जाँदिनँ कि, के थाहा म पोखरा छोडेरै जाँदैछु कि, के थाहा मेरो बिहा हुँदैछ कि, बिहा चाहिँ नभनौँ हो, घर छ
त्यस्तो होइन। अब हामी पनि अब सर्नी सर्नी त भनिरहेको थियौँ नि त, बट अब आफूले भने जस्तो ठाउँहरू पाइँदैन।
गाइस, सबै चिज यही हो के।
अब आफ्नो घर त छ, अब आफ्नो घर छ, त्यहाँ चाहिने सामानहरू सबै छ। हामीलाई अब जोड्नु पर्ने त्यस्तो अब यो हामीलाई नभई नहुने जस्तो केही पनि छैन हाम्रो। अब लाइक अब हामीलाई फ्यामिलीलाई हुने घर छ, त्यही अनुसारको सामानहरू पनि हामीले जोडेको छौँ। त्यो घरमा गएर भरिभरा हुने सामान पनि हामीसँग छ, केही चिजको कमी छैन। तर हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा हाम्रो घर नभएर पनि अलिकति गाह्रो भएको। अब किचनमा गएर खाउँछु जाउँ।
हो, त्यही हो। अब यो ठाउँमा, यही ठाउँमा अब यसरी रेन्ट तिरेर बस्नुभन्दा आफ्नो घर भइदिएको भए केही प्लस पोइन्ट हुन्थ्यो भन्ने हो। अनि गाइज कति कुराहरू चाहिँ तपाईँहरूलाई म के अब यो सर्ने कुरा आयो, अनि अब सर्ने कुरा आउँदाखेरि पनि अब कतिको माइन्डमा चाहिँ अब घरबेटीसँग नराम्रो भएर या छिमेकीसँग, यस हाम्रो छिमेकीसँग चाहिँ राम्रो छैन, किनकि अब त्यही नै हो। अब मान्छेले राम्रो गरेको या राम्रो चाहने त कोही पनि हुँदैन नि त। त्यो भएर हाम्रो त्यहाँ आसपासमा बस्नेहरूसँग पनि कसैसँग राम्रो त्यो छैन कि टर्मै राम्रो छैन। तर यत्रो वर्षमा टर्म नराम्रो भए पनि हामी अफकोर्स त्यहाँ एडजस्ट गरेर बसेको थियौँ। तर त्यस्तो अप्ठ्यारो पार्नु भएको थिएन, जस्ट मुखले बाजाबाज भएको थियो।
अब नसर्दासम्म नभनौँ त्यो घरमा अरू पनि भएको थियो भनेर। अब सरिसकेपछि अब कस्तो हुन्छ भने नसर्दासम्म झगडा गर्ने बाटो हुन्छ क्या।
गाइज, म जस्ट एउटा भिडियो बनाउँछु, तपाईँहरूलाई पनि त्यो उसले केही लेसन्स मिलोस्, किनकि हामी पैसा तिरेर बस्ने हो, कसैको त्यो के भन्छ अरे रुल्समा रेगुलेसनमा बस्नुपर्छ हामीलाई पनि थाहा छ। तर त्यतिसम्म मान्छेलाई त्यो के भन्छ अरे यसरी त्यो बाँधेर पनि राख्नुहुन्न।
टर्चर दिएर राख्नु हुँदैन।
केही चिज घरबेटीको उस हो भने त्यो चिज आफूले
यस्तो हो, घरबेटी पनि भइयो। अनि कस्तो भने आफू बसेको रुममेटहरू अरू कोही पनि अब सबै त्यहाँ भाडामै बस्नुहुन्छ नि त, रुममेटहरूसँग नि कुरा मिल्दैन। अब हाम्रो पो सिँगै घर छ, त्यहाँ त कतिजना रुममा बस्नुहुन्छ। अब एकजनाले एउटा कुरा अब नर्मली ऊ कोहीसँग बाइकहरूमा हिँड्यो भने पनि ए यसरी यति बजे बाइकमा आएको थियो, यसरी आएको थियो, नर्मल त्यो कुराहरू पनि हुने।
गाइज मेरो फ्यामिलीलाई मतलब छैन,
छिमेकी एकदमै टक्सिक छन् क्या, हुनुहुन्छ भनौँ न, एकदमै धेरै।
सो मच टक्सिक
मलाई चाहिँ त्यस्तो लाग्छ, अब उसलाई कस्तो लाग्छ। पहिला पहिला त म कतिचोटि बाझेँ हो त्यहाँको घरमुनिको आन्टीहरूसँग त, अनि उसलाई नभन्ने, अनि उसको अब पहिलाको साथीहरूलाई यो त्यो त्यो त्यो
होइन। त्यहाँ चाहिँ हामी खास केही कुराले बाँधेर भने पनि हाम्रो पर्सनल्ली अब केही चिजहरू हामी त्यहाँबाट लिग्नु अलिकति टाढा जान मिल्थेन नि त। अनि सो त्यो भएर चाहिँ हामीले खास त्यही के त्यही बुझिहाल्यो, तर यताबाट चाहिँ भएन नि त।
लिग्यो त्यो लियो कि नै?
अनि केही कुराले गर्दा चाहिँ बाँधिदिएको थियौँ, तर अब सबै चिज भनिहालेँ नि, पर्सनली चिज केही हुन्छ त्यो पर्सनली चिजहरू नखोलेर हो। तर अब ठिक छ, अब अहिलेको टाइममा चाहिँ फेरि यस्तो हो कि अब यो कुराहरू उहाँ थिमहरू पुग्यो भने, किनकि this is social media, मान्छे जहाँ पनि पुग्न सक्छ, जसले पनि हेर्न सक्छ।
हामीले तिमीहरूलाई के गरेको थियौँ र भन्न सक्नुहुन्छ।
हामीले नराम्रो भन्न खोजेको होइन, हामीले जे कुरा हो त्यो फ्याक्ट बोलेको। तपाईँहरूलाई नराम्रो लाग्छ भने त्यो सेकेन्ड अप्सन हो होइन।
यस्तो घरबेटी ठिक हुनुहुन्छ, तर अब छिमेकी टक्सिक भएर कुरा लगाएपछि कसको के लाग्छ,
घरबेटी पनि एकदमै ठिक हुनुहुन्छ, उहाँहरूले हामीलाई गर्नुभएको ट्रिटहरू पनि एकदमै धेरै राम्रो छ। तर अहिलेको टाइममा चाहिँ केही दिनहरूमा चाहिँ अलिकति अब घरबेटीको व्यवहार एकदमै धेरै चेन्ज भएको भएर चाहिँ हामी ठिक छ पैसा तिरेर बस्ने हो, त्यतिसम्म पनि सहन हुँदैन कि गाइज।
चेन्जेस।
त्यो भएर चाहिँ मलाई चाहिँ त्यस्तो मन पर्दैन।
त्यही भएर चाहिँ गाइज म प्रतीक्षाको लागि एउटा गीत गाउन चाहन्छु, तेरे जाने का गम फिर नानी का गम। फेरि अब यस्तो हो, के थाहा प्रतीक्षा सधैँ हामीसँग आएर बस्छ कि होइन, जे पनि हुनसक्छ।
यो रुम मेरो हुन्छ कि
के थाहा यो रुम प्रतीक्षाको हुन्छ नि, मेरो रुम अर्को हुन्छ नि।
हुँदैन, हुँदैन, कदापि हुँदैन यो रुम मेरो। यत्रो रुममा मेरो फोटो चाहिँ कहाँ राख्ने?
के थाहा हामी यो घरै छोडेर अर्को सिफ्ट हुन्छौँ, तिमीहरू यो घरमा आउँछौ कि। तर जे पनि हुनसक्छ, प्रतीक्षाहरू सर छोड्न चाहिँ त्यो ठाउँ छोड्दै हुनुहुन्छ।
गाइस क्रेजी भ्लग या मोटी भ्लग चाहिँ हेर्न नछुटाउनु होला। यति छुटाउनु भयो भने तपाईँहरूले फेरि नराम्रो कमेन्ट गरिहाल्नुहुन्छ, त्यो भएर चाहिँ प्लिज नछुटाउनु होला, सुरुदेखि अन्तिमसम्म भ्लग हेर्नु होला।
कन्डिसनर, किनकि दुइटै भ्लगमा गयो, दुइटै भ्लग हेर्नुभयो भने तपाईँहरूले कुरा पनि बुझ्नुहुन्छ नि त, सबै कुराहरू बुझिन्छ, क्लियर भइन्छ नि त, त्यही भएर पनि।
मिलाएर आउँछ गाइस, त्यही नै हो। अब चाहिँ यहाँ 2 मिनट बाद दिनु होला, म गर्मी भइसक्यो।
सो यो चाहिँ यस्तो यो पोखराको गर्मी सहन नसकेर चाहिँ बसाइ सर्न लाग्थ्यो। अब उतातिर त खासै गर्मी हुँदैन नि त, त्यही भएर पनि। अनि आन्टी चाहिँ हतार हतार आएर चाहिँ हतार हतार नै निस्किनु भयो, किनकि सामानहरू पनि मिलाउनु पर्ने छ।
पहाडी भेगतिर यी उसतिर जान लाग्यो क्या,
प्रतीक्षा पनि गएर चाहिँ धमाधुस लाएर प्याकिङ गर्न थाल्छ। अनि अब भोलि कि पर्सिबाट चाहिँ अब बाबा पनि कामबाट बिदा मुक्त।
कामबाट बिदा लेख्दिनँ म, लिँदैला लदाउँछु। कस्तो सुन्ने कोही
तपाईँले त्यस्तो भन्नुभयो भने प्लिज खबरदार त्यस्तो नभन्नु होला। सो गाइस
लिँदैन।
नित्यलाई काम गराउँछु छ्या, त्यस्तो चाहिँ होइन, म पापी चाहिँ होइन। मिल्छ भने म एक्लैले गरौँ।
तेरे आने का तल पे नजर। सो गाइस त्यही नै हो, अब तपाईँहरूलाई भन्नु मन थियो यसरी सँगै बसेर, अब यसरी सँगै फ्रेममा देख्न त देख्नुहुन्छ होला केही दिनसम्मको भ्लगमा, त्यसपछि तपाईँहरूले पाउनुहुन्छ न्यू सरप्राइज।
नभने फेरि पाउनुहुन्न, नभने फेरि जे पनि हुन सक्छ नि त,
अब पाउनुहुन्न चाहिँ भन्दिनँ कि, किनकि अब जे पनि हुनसक्छ नि त, समथिङ न्यू।
फेरि गाली खाइन्छ।
अब उनीहरूको पहिला सामानहरू प्याकिङ हुनु पर्यो, सामानहरू खोलखाल हुनु पर्यो, उनीहरू त्यहाँबाट सिफ्ट नहुँदासम्म म तपाईँहरूलाई केही पनि भन्दिनँ। जस्ट अहिले यति कुरा चाहिँ भन्छु कि उहाँहरू चाहिँ त्यो ठाउँ छोडेर जाँदै हुनुहुन्छ, तर कहाँ जाँदै हुनुहुन्छ केही समय अब केही कुरा यस्तो हुन्छ क्या, उनीहरू जान्छु भनेको ठाउँमा हामीलाई कतिजनाले माया गर्नुहुन्छ नि, कतिजनाले हेट पनि गर्नुहुन्छ, उहाँहरू गएर कब्जा गरिदिनुहुन्छ कि भन्ने क्या त।
अमेरिकातिर।
त्यही भएर चाहिँ हामीले नभनेको गाइज। अनि अब जहिले प्रतीक्षाले अब सामान प्याक गरेर सबै गरेर भ्याउँछिन्, त्यहीले मैले भनि नै हाल्ने छु गाइज। अब प्रतीक्षाको पनि अब खुसीका दिन आउँदैछ, आमामामा, त्यसपछि प्रतीक्षाको बिहे हुन्छ, त्यसपछि जुनेली मक्ख हुन्छ अनि तर साँच्चीकै सबभन्दा त्यो घर छोड्नु पर्दा सबभन्दा खुसी चाहिँ प्रतीक्षा नै थियो नि होइन?
के मारे? I'm so happy.
त्यसपछि को छ होला?
गाइज एउटा कुरा, त्यो घरमा बसेर I think अब कोही मान्छेहरू आउँदा पनि मैले ओपनली अब आफ्नो सजिलै कम्फर्टेबल्ली चाहिँ मैले त्यहाँ लान सक्थिनँ नि, त्योहरूलाई त अब थाहा थियो यस्तो छ भनेर। तर अब कोही आउनुभयो भने या परपाहुनै आउनुभयो भने यस कम्फर्टेबल्ली लान सक्दिनँ घरभित्र। तर अब चाहिँ आउनु मेरो घर ढोका खुल्ला छ भन्न सक्छु।
ढोका खुल्ला छ भन्न सक्छ अब यसले चाहिँ
के थाहा म नित्यलाई सताउँछु कि।
नसता। अब चाहिँ अब पहिला पहिला चाहिँ अब त्यस्तै नै भएको थियो। अब कति सेलिब्रेसनहरू गर्दा हुन्छ गालामा लाऊ, सेलिब्रेसनहरू गर्दा पनि बाहिर बाहिर गर्नु परेको थियो।
अब त म पैसा जोगाउँछु, घरमा गर्छु सेलिब्रेसन।
अब चाहिँ तिम्रो सेलिब्रेसनमा तिमी धेरै टाढा हुन्छौ, सायद हामी पनि पाउँदैनौँ होला अब तिमी। सो गाइज अनि म चाहिँ यहाँ रोइरहेको प्रतीक्षा जाने भनेर यहाँ देख्नु हाई यहाँ मेरो आँसु झरिरहेको गाइज। तपाईँ रुनु भएन कान्छ प्रतीक्षा सर्नलाई अनि हामीलाई छोडेर जानलाई
किन? राम्रो हो त।
तपाईँको लागि राम्रो हो किन?
गोद्दे एउटा ढडे बिरालो।
त्यो भएर तपाईँलाई के गाह्रो भएको थियो? यहाँ हेर्नु त म कस्तो रोएको त्यो जाने भनेर हेर्नु न,
Oh shit.
कस्तो मेरो आँसुको मूल्य नै छैन भाइ।
म जहाँ सरेँ दाइलाई नभन है, काम पर बोलाउनु भयो भने दाइ म डाँडै काटेर आएको भन्छु।
ल किन? अनि ल आजबाट डन है। सो गाइज सन्तोष पनि रोहन बिचरा हेर्नु न आँखा कस्तो रसाहा बिचरा नरुनु। त्यही भएर आज भ्लगै गर्दिनँ, मेरो बहिनी मलाई छोडेर जानलाई म भ्लगै गर्दिनँ, लिभ गरिदिन्छु म।
मन मनमा कस्तो गद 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 खुसी भइरह होला।
हो त दिन त आउनु सन्तोषलाई जागर आउँछ होला। सन्तोषलाई चाहिँ गाइज आज भोलि 3-4 बजेपछि चाहिँ शरीर यस्तो हुने, निन्द्रा
हेर न कस्तो झुक्काएको र झ्याउ
लाग्ने त्यस्तो। ल ल ऊ आज भोलि त्यस्तै अवस्थामा छिन् कि, त्यही भएर उनलाई धेरै नै गाह्रो हुन्छ गाइज।
लाउ लाउ नि त तिमीलाई यहाँ ल्याएर फेरि त्यो
3-4 बजेपछि भमिटिङहरू यसले रुचाउँदैन नि मम्मी।
हो। अस्ति तपाईँ नहुँदा मैले खाएको हेर्नु, अब थोरै दिनुहुन्छ अरे।
अब किन दिन त नि यसलाई अब छोडेर जाँदैछु, दिन दिन मम्मी अब छोडेर जाँदैछु, सम्झिन्छु मुना मम्मीले आउनु यस्तो दुई तिन भन्नु। हा कपे है गाइज। हाम्रो घरमा चाहिँ दिउँसभरि अब त्यति केही काम हुँदैन नि त, अनि त्यतिकै सुत्यो उठ्यो सुत्यो उठ्यो, त्यस्तो गर्दा झन् शरीर यति झुमलिन्छ। अनि यसरी तितौरा राख्यो, पिरो पिरो छ है तर खान मजाले खायो। बहिनी पनि गर्भवती यस्तरी खाएको किन खाएको भाइ? तिमी गर्भवती हो? ल खाऊ। देख्नु पनि गाई मलाई त
तिमी चाहिँ गर्भवती भएर नखाएको?
छ्या, म त मनै पर्दैन। बरु पहिला गर्भवती हुँदा मन पर्थ्यो, अहिले त मन पर्दैन।
दाल में कुछ काला।
काला साँच्ची नखाइ पर्थ्यो भन्नु भन्नुहोस्
दाइ के हो, अमिलो पिरो मात्र खान बोल्नु।
के हो?
दाल में कुछ काला है।
शङ्का लागिरह है हामीलाई चाहिँ, शङ्का लागिरहेको गाइस सन्तोषलाई देखेर चाहिँ, किनकि उसको चाहिँ शरीरको बडी के त्यो बडी हुन्छ नि त्यो पनि सेम त्यस्तै छ के, भ्याप्त परेको, अल्छी पनि त्यस्तै, निन्द्रा लाग्ने पनि त्यस्तै, भोक लाग्ने पनि त्यस्तै, सबै त्यस्तै त्यस्तै छ नि त।
शङ्का लाग्यो।
अनि उहाँहरू पनि हुनुहुन्छ फेरि, उहाँहरू पनि तपाईँहरू पनि हो, तपाईँहरूलाई त अमिलो पिलो मन पर्न थालेछ त। हजुर अब यस्तो ए यो प्रतीक्षा चाहिँ सबैलाई बिगार्ने काम गर्छ बिचरा भाइहरू चुप लाएर बसेको।
बसेको मान्छेलाई चाहिँ आएर लुडो खेलौँ भन्ने, गेम खेलौँ भन्ने, हजुर लेख, गेम खेलौँ भन्ने बिगार्ने काम गरिराखेको हुन्छ। अब यसलाई जति सम्झाए पनि लाग्दैन। अनि एलेक्स चाहिँ लक्ष्मी नानीकोमा गएको नि त, अनि त्यसको कलर चाहिँ गाइज इच्छाले चाहिँ सबै झिकेर फाल्दिनँ। अब एलेक्स आयो भने पिट्छ। तिम्रो भनेर हुन्छ, एलेक्स आयो भने रिसाउँदैन। अनि उसलाई चाहिँ लेख्नु परेको रे गाइज। अनि एलेक्स चाहिँ लक्ष्मी नानीकोमा गएको छ, किनकि उसलाई चाहिँ जेन भाइलाई धादिङबाट आएपछि भेटेको छैन नि त। अनि उसलाई चाहिँ जेन भाइ एकदमै मनपर्छ। अनि त्यही भएर चाहिँ एलेक्स चाहिँ त्यही दिदीसँग नि बस्छु, एकछिन जेन भाइलाई पनि भेटेर आउँछु भनेर गइछिन्। तिमी भान्जालाई भेट्न नगई क्या? तिमी भान्जालाई भेट्न जान्नौ? यता हेर न क्यामेरामा, क्यामेरामा हेर न। ए, तिमी भान्जालाई भेट्न नगएको? रोक न, पेन्सिल मिलाउँछु रे गाइज। अनि सो त्यही हो। अनि आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video.